हरियो खोर्सानी यसरी मसिनो काटेर
चुकाउनी बनाउँदा हरियो खोर्सानी मसिनो पारेर काट्ने अनि अब कति पिरो खान सकिन्छ।
राख्ने, तताएर पड्काउने। नानी, यसमा दही अरू थप्नुपर्छ कि पानी थप्ने?
अनि आलु उसिन्ने अनि मसिनो पारेर काट्ने अनि दही हाल्ने, फिट्ने दही हालेर आलु र
पानी थप्ने, किनभने दही आलुले जम्छ नि त। अँ हो, किनभने आलुले सबै पानी सोचिहाल्छ।
दही हालेर फिट्ने। दहीमा चाहिँ अलिकति अमिलो दही छैन भने यहाँ अमेरिकामा चाहिँ कफिर भन्ने पाइन्छ, त्यो हाल्ने।
आलु हालेको छ नि त, आलुले पानी तान्छ नि त।
अनि अलिक बाक्लो चाहिँ अब आलुले पानी तानेर लान्छ नि
त्यस्तो पो हुँदो रहेछ त, त्यही त।
हो नि।
राखेपछि त, अनि त्यसलाई पानी हाल्ने
शोषण गर्दो रहेछ।
के गरेको?
अलिकति अलिक ठिक्कको ग्रेभी
शोषण।
शोषण होइन।
बनाउनको लागि।
सोख्छ, सोख्छ नि त।
यो पश्चिमतिर चाहिँ नभई
अँ
शोषण भनेको त्यही हो।
नहुने, पश्चिमतिरको
आलुले
आलुले पानी शोषण गर्छ भनेको सोख्छ।
भोजमा चाहिँ चुकाउनी हुन्छ प्रायः देशै, धेरै जसो घरमा चुकाउनी बनाइन्छ।
यसबाट हामी भन्छौँ कि शोषण।
म पनि यो चुकाउनी बनाउन सिक्दैछु।
ल अब एकदम यसमा अब के के हाल्ने वा?
खोर्सानी, उसिनेको आलु, चुकाउनी अनि तोरीको तेल बसाएर मेथी अलि मजाले हालेर कालो पारेर डढाउने,
मेथी के गर्छ?
मेथी कालो पारेर डढाउने तेल चाहिँ। अब हामीहरूले चाहिँ यो 5, यहाँ अमेरिकामा 5वटा बट्टा भन्छ, एक बट्टामा कति हुन्छ भने जे होस् 100-150
होइन, त्यो कफिर, यो चाहिँ धनियाँ मसिनो पारेर काटेको।
सब सुन्नु,
जाने मान्छेलाई खान पुग्ने गरी आलु
बुझ्यो।
त्यो त्यहाँ गरौँ न, पुरै चाहिन्छ।
चुकाउनी। यसको रेसिपी चाहिँ म तल लेख्छु।
खुर्सानी धुलो रातो, धेर रातो हुन्छ, धेर रातो हुन्छ।
अनि धुलो रातो खोर्सानी, पिरो नहुने रातो खोर्सानी रङको लागि।
बेसार पनि हालिन्छ नि त।
मैले बेसार पनि त्यहीँ राख्छु कि।
त्यहाँबाट धनियाँ मसिनो पारेर काट्ने, धनियाँ राख्ने, खोर्सानी
अँ हुन्छ, बेसार त यहाँ हालेर झट्ट गर्दा नि हुन्छ हुन त।
अलिकति यहाँ राख्छु है।
राख्ने, बेसार राख्ने। त्यो तेलमै हालेर गर्दा चाहिँ डढ्छ भनेर तताएको तेल कालो पारेको धनियाँ के अरे मेथी त्यसैमाथि हालेर गर्ने। अनि त्यसलाई कतिको पातलो भयो कतिको बाक्लो भयो भनेर बनाउने, मजाले फिट्ने अनि चिसोमा राख्ने।
खै खाएको।
त्यसो गरेपछि यो चिसो भएर मिठो हुन्छ। आलुले जति पानी सोच्ने सोच्छ त्यो हिसाबले मिलाएर टक्क हाल्नुपर्छ।
हामीहरूलाई त्यो अलि थाहा हुँदैन त्यस्तो बास्ना, नानीहरूलाई थाहा हुन्छ, ठिकै हो।
150 मान्छेलाई खाना बनाउँदा हुने गरी बनाएको आज हामीहरूले चाहिँ।
त्यो चुकाउनी बनाएको, हामीहरूले चुकाउनी बनाएको, यो चुकाउनीको आइडिया यस्तै छ।
म पहिलोचोटि बनाएको छु। यसको रेसिपी चाहिँ त्यति राम्ररी जानेको छुइनँ, तर मैले देखेँ आलु उसिनेर मसिनो पारेर काटेको।
बेसार, रातो खोर्सानीको धुलो, हरियो खोर्सानी, धनियाँ अनि तेल हालेर मेथी एक मुठी नै मेथी हालेर कालो पारेर पड्काएर स्वाइँ स्वाइँ घुमाएपछि चुकाउनी, कति राम्रो चुकाउनी।
म पनि त्यसमा सहयोगी थिएँ। आलु मसिनो हरियो खोर्सानी अनि धनियाँ मसिनो पार्ने अनि मेथी पड्काउने कालो पारेर, रातो खोर्सानीको धुलो, अलिकति मसलाहरू
दही, आलु, धनियाँ, हरियो खोर्सानी, रातो खोर्सानीको धुलो,
बेसार,
हालेर सट्टसँगले
बेसार, मेथी
मथी,
पड्काएर
हालेर
नुन।
रेडी हुने, फ्रिजमा राख्ने।
नुन हाल्ने अनि।
अझ पुगेन भने अलिक थपौँला।
अमिलो नुन पनि हाल्नुपर्छ।